ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवप्रियं चिनुतं शरण्यं प्रीतरथ्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल श्रावण महिनाको 28 गते आज बुधबार र श्रावण चन्द्रमाले भाद्र कृष्ण पक्षको चौथी तिथि उत्तर भाद्र नक्षत्र तृतीय कौलकरण आनन्द आदि योगमा लुम्ब योग रहेको छ भने मीन राशिमा चन्द्रमा बनिरहेका छन्। दिनमान 32 घडी 50 फला, सूर्योदय बिहान 5:34 भयो भने सूर्यास्त साँझ 6 बजेर 42 मिनट आउनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यमा विलम्बता, ढिलासुस्ती, सम्पन्न छन् कार्य यथागतिमा रोकिने जस्तो योग ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृष राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक सामाजिक पक्ष रहेका छन्। व्यापार बिजनेसबाट सम्बन्धित लाभ रहनेछ। दिन शुभप्रद रहेको छ। मिथुन राशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, सामाजिक सेवा क्षेत्रबाट सम्मान प्राप्तको योग ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। कर्कट राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभप्रद रहेको छ। सिंह राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो समय रहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कन्या राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। तुला राशि, कार्यमा विलम्बता, कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्य झेल्न पर्न सक्छन् र मित्रबाट विश्वासघात र आर्थिक दुरुपयोग बन्न सक्ने जस्तो समय छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउन शुभ रहनेछ। वृश्चिक राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ सुखद समाचारका कारण तपाईँको मनमा उच्च मन वृद्धि रहनेछ। दिन शुभप्रद रहेको छ। धनुराशि, मित्रहरूको विश्वासप्रद कार्य झेल्न पर्नेछन्। लगानीको दुरुपयोग, अनावश्यक यात्रा, सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मकर राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्ति छ। वाहन, यान, पशु चौपाय, कृषि कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहने भएको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। कुम्भ राशि, बाढी मन्त्र जस्तै वृद्धि, बाढी मन्त्र जस्तै सिद्धि रहनेछ। कार्यमा वृद्धि रहनेछ। दाजुभाइ, मित्रजन र कुटुम्बको सहयोग प्राप्तिका कारण तपाईँको मनमा उच्च मूल्य वृद्धि रहने योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। र अन्तिममा मीन राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता प्राप्तिको समय रहेको छ। दिन शुभप्रद देखिन्छ। यी तरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।